हेलो सबजनालाई, welcome back छ मेरो च्यानलमा, सन्च लामा एके मिस्टर लामा भ्लग्स। युट्युबमा चाहिँ तपाईँले सर्च गरेर पनि भेटाउन सक्नुहुन्छ। अहिले चाहिँ म बजार जान लागेको। यसो बिदाको बेला सपिङ गर्नुपर्छ भनेर। अलिकति तरकारीहरू सकेको थिएँ। अब जे भए नि जानु पऱ्यो त्यहाँ बजार भनेको। पानी पर्न लाग्छ क्या। अब तपाईँहरूले माथि देखिसक्नुभयो होला होइन भिडियोमा, त्यो माथि बादलहरू कस्तो भइरहेछ, कालो भइरहेछ, पानी पर्छ जस्तो छ तर एकछिनमा। त्यही पनि जानु पऱ्यो, के गर्नु, यता बजारमा महँगो छ। अब त्यसमाथि अब मेरो अस्तिको थर्ड भिडियोहरू हेर्नेहरूले थाहा भइसक्नुभयो होला होइन, म बिरामी थिएँ भनेर। एटलिस्ट म 12-13 दिन समथिङ त्यस्तो म सुतेँ क्या रुममै। मेरो यो टाउको दुख्ने थियो होइन, अनि अलिक बढी नै भयो, अलिक ओभरै भयो क्या। त्यसलाई अब मैले कसरी भन्नु, कमै गराउनु सकेन। अब माइन्डले बडीलाई त्यो ओभर पावर गरिदियो, अनि मैले त्यसलाई अब रिफ्युज नै गर्न सकेन क्या। त्यसलाई मैले जितेर होइन त्यो गर्नै सकेन। एनिथिङ, अब के छैन, छोडिदिउँ त्यसलाई। अब आफ्नो हेल्थ ठिक हो। अब पैसा चाहिँ गयो त्यति दिनको होइन, कम्पनी नै एक महिना राम्ररी गएको छैन योभन्दा महिना। अब भोलि जाने सोचिरहेको छु कम्पनीमा, धेरै टाइमपछि हेरौँ। प्रायः अब नेपालबाट आउने कामदारहरूलाई यहाँ साहुसँग कन्ट्याक्ट गरेन भने 5 दिनमा चाहिँ के भन्छ, इलिगल बनाइदिने त्यस्तो त्यस्तो छ नि त। अब हेरौँ मेरो केसमा चाहिँ के हुन्छ। अब हाम्रोमा फेरि त्यस्तो खासै कामदार धेरै छैन, अनि साहु साहुनी पनि सँगै काम गर्नुहुन्छ। सो त्यो अनुसारले चाहिँ खै दाइहरूले भन्दाखेरि, दाइहरूको कुरा सुन्दाखेरि चाहिँ हिजो त्यस्तो इलिगल चाहिँ बनाइदिएको छैन जस्तो छ। त्यो गर्दाखेरि म अलिकति खुसी चाहिँ छु कि जे होस् म त्यस्तो बिरामी भएर बस्यो अनि इन्फर्म नै गर्न पाएको थिएन होइन। अनि त्यस्तो गर्दाखेरि खुसी चाहिँ लागेको छ, जे भए नि इलिगल बनाइदिन दिएन छ। अब मैले त्यसमा त के भन्न पाउँदिनँ, जे होस् अब ठिकै ठान्नु पऱ्यो, आफूले राम्रै ठान्नु पऱ्यो होइन, साहु साहुनीलाई राम्रै मान्नु पऱ्यो। यत्तिको पाएपछि अरू जे जस्तो भए पनि होइन, कम्पनी जस्तो भए नि मान्छे अनुसार मान्छे हुनुपर्ने हो नि त, मेन चाहिँ व्यक्तित्व राम्रो हुनु पऱ्यो नि त। सो त्यो अनुसारले चाहिँ मलाई राम्रै लाग्यो, किनकि म यति दिन बिदा भएको थिएँ, मलाई एक्सक्युज जस्तै भयो त्यो। अब के भने आफूले नि अब जानी जानी नगएको होइन, हेर्नुहोस् अब सक्ने भएको भए त जो पनि गइहाल्छन् होइन काम गर्नलाई। काम गर्न आएको मान्छे अब ओभरै गरिदियो, अनि मैले त्यसलाई रिफ्युज गर्नै पऱ्यो क्या। सो त्यति नै हो त्यो कुरा चाहिँ। अहिले मेन टपिकको कुरा गरौँ। म चाहिँ अनि भिडियो बनाउँछु भनेर मैले अस्ति हालेको थिएँ होइन, मैले टिकटकमा पनि हालेको थिएँ, अनि युट्युबमा पनि त्यो दाइसँग कुरा गर्दाखेरि अस्ति थर्ड भिडियोमा यस्तै म दाइ भिडियो बनाउँछु, कन्टिन्यू गर्छु, हप्तामा एउटा भए नि हाल्छु भनेको। मैले भिडियो नहाले 2 हप्ता भइसकेको छ क्या, न टिकटकमा हालेको छ न होइन, अनि युट्युबमा हालेको छ। किनकि मेरो सिचुएसनै त्यस्तो थियो क्या, मैले के गरेर कसरी हाल्ने यो भिडियो नै, मतलब के कुरामा बनाउने, कहाँ गएर बनाउने भइरहेको थियो क्या, म निस्किनै पाएको थिएन। आज होला धेरै पछि यसरी बाहिर निस्केर होइन राम्ररी बोल्न सकिरहेको छु। त्यहाँदेखि अलिकति अप्ठ्यारो चाहिँ लागिरहेको छ, तर मलाई मेरो आफ्नो भोइस नै कस्तो कस्तो लागिरहेको छ क्या अब यसो सुन्दाखेरि नै। धेरै पछि यसरी त्यो केलाएर बरबराएर भनेर बाहिरतिर, त्यति गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिक मुड ठिक भइरहेछ यसो हेर्दाखेरि। अनि हिजो दाइहरूसँग निस्केर नि अब आफ्नो मनमा भएको होइन पहिलाको पास्टको कुराहरू अलिअलि यस्तो कुराहरू सेयर गरेँ। सो त्यतिले गर्दा अलिकति रिलिफ चाहिँ भएको जस्तो लाग्छ। मतलब हुन्छ नि त, मनमा पाप नराख्नु भन्छ क्या, मतलब कुरा नलुकाउने हो, बरु जसले जस्तो छ आफ्नो मनमा त्यो भन्ने मान्छे चाहिँ ठिक हुन्छ, राम्रो हुन्छ अलिकति मेन्टली भन्ने लाग्छ। अनि मैले नि त्यही भएर हिजो दाइहरूलाई भनिदिएको। मलाई नि फेरि खासै त्यस्तो कुरा लुकाउने बानी चाहिँ छैन क्या प्रायः है, मतलब एकछिनसम्म लुकाउँछु, तर एउटा हद पुगेपछि अब त्यो म त्यो जबरजस्ती लुकाउन सक्दिनँ क्या। जस्तै म सिग्मा मेल होइन, त्यो हुन्छ नि, त्यस्तो चाहिँ गर्न सक्दिनँ क्या प्रायः। अब अलिकति त्यो डिपेस्ट बन्ड भइसकेको मान्छेहरू भेट्यो भने म त्यस्तो कुराहरू सुनाउँछु। यो कुरा चाहिँ मैले फेरि झुट बोलेको होइन, जो जो मलाई राम्ररी चिन्नुहुन्छ नि उहाँहरूलाई थाहा छ क्या मैले कस्तो कस्तो कुरा गर्छु, मतलब कसरी कुरा गर्छु, कतिसम्मको बोल्छु भन्ने कुरा थाहा छ क्या उहाँहरूलाई। अब अरूलाई त के भन्नु, तपाईँहरूले नि बिस्तारै बिस्तारै थाहा हुन्छ। अब मेरो यसरी भिडियोहरू हेर्दै गर्नुहोस् डेली। अब अर्को पनि राम्रो राम्रो भिडियोहरू छ। अब चाहिँ अब हेल्थ राम्रो भयो भने चाहिँ हप्तामा एउटा भिडियो चाहिँ आउँछ जसरी नि, कि त टिकटकमा एउटा भिडियो पनि बनाउँछु, अब सानो क्लिप होइन, त्यस्तो त्यस्तो टाइपको 15 सेकेन्डको त्यो अलि नाचेको साचेको टाइपको त्यस्तो पनि आउन सक्छ। अनि युट्युबमा त भइहाल्यो, अब हप्तामा एकचोटि यसो जताततै जाने हो। तर आजभोलि चाहिँ खासै लोकेसन पाएको छैन क्या, तपाईँहरूले यस्तै भ्लगबाट चलाउनुपर्छ। तर आज चाहिँ म अलिकति लोकेसनहरू देखाउँछु तपाईँहरूलाई यसो त्यो भिडियो बनाएर क्या।
कता कता हो, कसरी हो भनेर। त्यो अहिले आउँदाखेरि यसो रोकेर यसो भिडियो बनाउँदै जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई ठ्याक्कै देखाउँछु यहाँबाट चाहिँ यो ठाउँ, ए मतलब यो बजारसम्म चाहिँ यसरी यो बाटोबाट जाँदो रहेछ भनेर त्यो अलिकति त्यो भिडियोको ठ्याक्कै जोडेर होइन, अलिकति त्यो सिनेमेटिक भन्छ के भन्छ त्यस्तो त्यस्तो टाइपमा बनाएर देखाउँछु है तपाईँहरूलाई म। तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ। वेट वेट गाइस, हाय, अब त कुरा नि के गर्नु र, त्यति हो। सायद अहिले मेरो कुरा चाहिँ यतिकै सकिन्छ होला। अहिले त अब खासै मेरो त्यस्तो भन्नुपर्ने कुरै छैन। त्यस्तै हो कि बिरामी भएर प्रब्लम भयो नि त मेरो त मेन कुरा, मोस्ट अफ the time त्यो बिरामी भएर मेरो प्रब्लम निस्क्यो कम्पनीमा, नत्र राम्रै भइरहेको थियो यार मेरो। Thank you यार दाइ, हेर्दै हुनुहुन्छ तपाईँले थाहा भइसक्यो। भीमसेन दाइ thank you, help गर्नुभयो होइन यस्तो भइरहेको बेला। अनि निरज तँलाई पनि thank you मास ल, तैँले पनि हेल्प गरिरहेको छस् यार, तेरो गुण तिर्छु म चाहिँ कुनै दिन। यस्तै छ जे भए नि मान्छेहरू राम्रो मान्छेहरू भेट्नु तपाईँको कर्म अनुसार नै हो भन्छ। सो त्यसमा चाहिँ म थ्याङ्कफुल नै छु यार। साथीहरू पनि राम्रो राम्रै छ, सर्कल पनि राम्रै भेटेको छु, त्यस्तै सर्कलमा पुग्छु म फेरि पुग्न पनि यसो हेर्दाखेरि। सो त्यसमा चाहिँ म फेरि मतलब मान्छे चुज गर्नेमा चाहिँ अलिकति ठिक हो जस्तो लाग्छ, तर कुनै कुनै मान्छे चिन्न चाहिँ मैले गल्ती गरेको थिएँ होइन, त्यो कुराहरू चाहिँ दोहोऱ्याउन चाहन्न। तर ओभरअल 90% अफ the time होइन म राइट नै हुन्छु क्या। यो मान्छे मेरो लाइफमा मतलब मसँग यसरी बोन्ड गर्न, सम्बन्ध अलि राम्रो बनाउन ठिक छ नै लाग्छ क्या मलाई, अरू त के नै हुनु। ल सायद मेबी आज चाहिँ धेरै लामो भिडियो बनाउँदिनँ होला, अहिले बजारतिर गएर त्यहाँतिर बनाउँछु बरु। आज चाहिँ त्यतै बनाउने सोचिरहेको छु होइन, हेरौँ म तपाईँहरूले बनायो भने तपाईँहरूले हेर्ने हुन्छ, मतलब हेर्न सक्नुहुन्छ, अब बनाएन भने त त्यही हो। ल त मैले अहिले यो लोकेसनको चाहिँ भिडियो काटिदिएँ है, बाई बाई। ठिकै होइन, यो चाहिँ मेन इन्ट्रान्स हो क्या यो बजारको, यहाँबाट चाहिँ भित्र जाने हो, मेन इन्ट्रान्स हो। म आएको चाहिँ यताबाट आएको थिएँ, अब जानुपर्ने चाहिँ यता हो, यो हो क्या मेन इन्ट्रान्स। म अघि यहाँबाट आएको, यो चाहिँ यताको पुरै भ्यू हो, जानुपर्ने त्यहाँ हो, अनि यतापट्टि जानुपर्ने हुन्छ फेरि। उइजङ्बु सिजङ्बु सबभन्दा ठुलो बजार हो क्या। यो भित्र चाहिँ यति एउटा गल्ली छ नि, त्यो पसल छ नि, त्यो भित्र झिलिमिली छ होइन, गायब हुन्छ। अब त्यो भित्र भिडियो बनाउनु चाहिँ पाउँदैन होला, त्यही भएर बाहिरबाट देखाएको यही हो क्या उइजङ्बु सबभन्दा ठुलो बजार। म चाहिँ सपिङ गरेर नै आइसकेँ होइन, त्यहाँ बजारभित्र गएर त्यहाँ पनि हल्का हल्का भिडियोहरू खिचिसकेँ मैले, यसो हल्का त्यो कट गरेर हाल्नलाई। अनि म चाहिँ अहिले यहाँ एउटा पुलमा आएर बसेको छु क्या। म नि आज फर्स्ट टाइम चढेको हो होइन, देख्न चाहिँ देखिरहेको हुन्थ्यो तर आज फर्स्ट टाइम यहाँ आएर भ्यू हेरिरहेको छु होइन, राम्रै भइरहेछ, मतलब एकदम राम्रो देखिन्छ क्या। पानी नि पर्न लागेको छ होइन, आकाशहरू पनि यस्तो देखिन्छ, कालो कालो देखिरहेको छ होइन माथि। अनि सो त्यसले गर्दा चाहिँ भ्यू नि राम्रो देखिरहेछ। अहिले म भ्यू नि देखाउँछु क्या, यस्तो छ होइन। यो चाहिँ पछाडिको के भन्छ, म आउने चाहिँ यताबाट होइन, हामी बस्ने ठाउँ चाहिँ उतापट्टि पर्छ क्या, यो उतापट्टिको पर्छ होइन। अनि यता तलको चाहिँ थाहा भएन, म पनि गएको छैन होइन, यता तलपट्टि नि राम्रै ठाउँ देखिरहेछ। अहिले म ठ्याक्कै लास्टमा एउटा भिडियो बनाउँछु, राम्रो छ क्या। तल फेरि यहाँ खोला पनि छ होइन, अनि यस्तो छ पुल चाहिँ, तर राम्रो देखिरहेको छ यार यहाँबाट। अनि म जानुपर्ने चाहिँ यतापट्टि हो क्या, यो अहिले छ नि यता जानुपर्ने होइन। ठाउँ त राम्रो देखिरहेको नि। साइकल चाहिँ मैले यता तलतिर पार्क गरेको छु, ठाउँ चाहिँ यही नै हो। अनि फेरि आइसक्यो म, अघि त्यो पछाडिको ठाउँ हुन्छ नि त, त्यो पुलमा गएर यताउता भिडियो सिडियो बनाएर होइन आइसक्यो है। तर कस्तो अप्ठ्यारो चाहिँ लाग्ने क्या, यहाँको मान्छेहरूले त्यस्तो भिडियो बनाइरहेको मान्छेहरू छ भने कस्तो अलि नराम्रो माने जसरी हेर्ने हो कि को मान्छे हो हुन्छ नि, हामी हाम्रो एलियन कार्ड बनाइदिन्छ भन्छ नि त विदेशी कामदारलाई, अनि तिनीहरूले हाम्रो एलियनै सोध्छ जस्तो गर्छ क्या, यस्तरी हेर्छ क्या, मतलब कस्तरी। कुनै कुनै त राम्रो हुन्छ तर थाहा छ, तर प्रायःले चाहिँ त्यस्तो सोध्दा चाहिँ क्रिपी वेमा हेर्छ क्या। त्यही नि मैले जस आफ्नो काम चाहिँ गरेर आइसकेँ क्या, मतलब त्यहाँ भिडियो सिडियो बनाएर होइन, त्यो चाहिँ आइसकेँ म।
अहिले फेरि पानी, अघि पानी परिदिरहेको क्या, पुरै भिजिसक्यो नि त म पछाडि त ब्याग स्याग सब भिजेको, ज्याकेट यो सेतो भएर नदेखा हो, पसिना होइन अनुहारमा यो सब पानी पऱ्यो क्या अघि। अहिले एक्कासी रोकेको छ, धन्न राम्रो भयो जाने बेलामा यार, त्यो भिडियो सिडियो बनाउने बेला, नत्र अहिले यसरी क्यामेरा राखेर भिडियो बनाउनु पाउँदैन थियो नि त, त्यो भिज्थ्यो क्या। त्यो हिसाबले ठिकै भयो। के बोलिरहेको छु नि थाहा छैन, धेरै पछि बोलेर होला होइन। अस्तिसम्मबाट अलिक कन्फिडेन्ट आइसक्यो त्यसरी बोल्नलाई, के बोल्छु कसरी बोल्छु पहिल्यै थाहा हुन्थ्यो। अब के गर्ने गर्ने, अब मेन कुरा चाहिँ अघि फर्किँदाखेरि चाहिँ म एउटा त्यो लोकेसन हुन्छ नि, यो पछि यो आउँछ, यो पछि यो आउँछ, अनि म बजार पुग्छ भनेर फोटो खिच्छु भनेको। अब त्यो चाहिँ गर्न पाउँदिनँ होला, अर्को भिडियोतिर उ गर्छु होला। यसमा चाहिँ अब त्यो अघि बजारभित्रको अलिअलि ठाउँहरू अनि त्यो भ्यू, अब त्यतिले काम चलाउनु पर्ने हुन्छ। किनकि त्यहाँ अब म यहाँ रोकिरहेर यसरी भिडियो सिडियो बनाउनु बस्यो भने त उस हुन्छ क्या, के भन्छ त्यसलाई, भ्याउँदैन क्या, पानीले भेट्छ होला सायद। पानी अचानक परिदियो भने त टेन्सन हुन्छ नि त, ठुलै परिदियो भने त गाह्रो छ। साइकलमा छ, बाइकमा भने जस्तो भएन, साइकलमा भएपछि बिस्तारै जानु पऱ्यो नि, सो बिस्तारै नै जानुपर्ने हुन्छ क्या। हेरौँ, खतरा चलिरहेछ। अनि यहाँ कोरियन परीहरू पनि घुमिरहेछ साइड साइडमा होइन, हेर्न चाहिँ मन लाग्दैन, त्यही पनि देखिरहेको हुन्छ, आँखा जान्छ। अब के भन्नु, केटा हो, त्यही नि बालिदिने होइन अर्काले होइन, त्यस्तोलाई सो त्यो कुरा मन डुलाउनु चाहिँ भएन। ट्रेन यार सही हो, सही हो। यतानिर भ्यू त खतरा देखिरहेको छ क्या अहिले, झन् मेन घाम लाग्ने बेला भन्दा नि अहिले यो पानी पर्न लागेर हुन्छ नि, त्यो माथि यो आकाशमा कालो कालो बादल छ नि, त्यसले झन् राम्रो देख्दैछ क्या भ्यू। यस्तो खिच्यो भने पुरै होइन, कस्तो दामी आउँछ जस्तो क्या, 05मा, 05Xमा खिच्यो भने। त्यो भिडियो चाहिँ राम्रो आएको छ, तर यसो हेरेको कोरियन एउटा बजु भनौँ न, यसरी हेर्दै हुनुहुन्छ क्या। अनि म भिडियो बनाएर निस्किन लागेको त, 한국 좋아요, 한국 좋아요, 좋아요. 여기 사람도 많이 부지런하고 성실해서 일해서 होइन, त्यस्तै त्यस्तै अलिअलि भन्दै थिएँ होइन। अनि त्यस राम्रो छ, कोरियन भाषा राम्रो बोल्दो रहेछ त्यस्तै भन्छ क्या। अनि त्यही हो, हामी नेपालीले के भन्छ र होइन, खान्छ हामी त अलिअलि सिकिरहेको छु, सो त्यही भएर आउँछ भनिदिन्छ। मैले भने, मैले बुझेँ चाहिँ तपाईँले होइन यहाँ 한국어 잘해요 भन्यो भने चाहिँ छोकुम छोकुम चाहिँ नभन्नु होला होइन, त्यो प्रायः भनेर अलिक उस भइसकेको रहेछ क्या, मतलब सबले थाहा हुने क्या, यसले छोकुम छोकुमै भन्छ भनेर थाहा हुँदो रहेछ क्या। बरु पहिल्यै होइन 감사합니다, अलिअलि 연습하고 있습니다 होइन, त्यही 한국어 좋아해서 여기 방에서도 공부하고 होइन, नेपाली서도 공부하고 여기 왔습니다 त्यस्तो त्यस्तो भन्यो भने चाहिँ ए त्यो पढेर यसो यसो गरेर चाहिँ आउँदो रहेछ भन्ने हुन्छ क्या, नत्र हावा तामा यत्तिकै त्यो त्यस्तो सोच्दो रहेछ कि उनीहरूले, हामीले चाहिँ होइन, तर उनीहरूले त्यो सोच्दो रहेछ। तर त्यो फरक चाहिँ नपर्नु पर्ने हो, तर यहाँ सर्भाइभ गर्नु छ भने त्यो भाषा नै आउनु पऱ्यो नि त। जहिले अब तिमीलाई अब एउटा पोइन्ट अफ भ्यूबाट भनौँ होइन, सधैँ तिमीले यस्तो भन्यो नि त, जस्तै यसले मलाई हेल्प गर्छ सधैँ, त्यस्तो त हुँदैन, त्यो भएको कुरा होइन। एक न एक दिन त तिमी अब छुटेर जानुपर्ने हुन्छ अलग ठाउँमा, अब केही जस्तै काम छोड्नु पऱ्यो, अनि कुनै यसरी म बजार आउनु पऱ्यो, सो त्यस्तो गर्दाखेरि एक्लै आउनु पऱ्यो भने अनि सजिलो हुन्छ क्या अलिकति होइन आफूलाई। फर्स्टमा म पनि अब ठाउँ थाहा भएन ल त्यो बेला त मलाई होइन, ठाउँ थाहा भएन, अलिकति हराइन्छ कि भन्ने डर हुन्थ्यो, कता कसरी कसरी होइन। अब अहिले त के होस् मलाई थाहा भइसक्यो, ठाउँहरू थाहा भइसक्यो कसरी हो होइन, एभ्रिथिङ थाहा भइसक्यो। अनि अहिले चाहिँ के छ भने म प्रायः आउँदाखेरि अहिले त बजार चाहिँ धेरै भइसक्यो क्या, एक्लै आएको। पहिला दाइहरूसँग आउँथेँ, अहिले दाइको साइकल ल्याउँछ अनि बजार एक्लै आइदिन्छु सुई सुई। जे होस् म गएर कुरा सुरा गरेर यो चाहियो त्यो चाहियो होइन, यसरी गरिदिनु यसरी गरिदिनु, डिस्काउन्टहरू हुन्छ कि हुँदैन आजभोलि होइन, यस्तो पनि भन्छु म। अनि त्यो त्यस्तो भन्दाखेरि म दुई तिनवटा ठाउँमा चाहिँ प्रायः डेली पनि जान्छु। सो त्यो ठाउँमा त्यो पसलमा होइन केही किन्नु छ भने, जस्तै म अहिले भर्खर अघि मैले देखाएको थिएँ नि त्यो एसियन मार्ट भनौँ न, त्यो भियतनामको साउनीको, त्यहाँ चाहिँ चाउचाउहरू यता होइन, नेपाली चाउचाउ, भुजा, चना, खुर्सानीहरू त्यो लिन जाँदाखेरि चाहिँ त्यहाँ गइन्छ क्या प्रायः।
अनि त्यहाँ दिनकै त्यसरी अब हरेकचोटि जे किन्न जाँदा नि हप्तामा एकचोटि पुग्यो भने चिन्दै जान्छ, चिन्जान हुन्छ अलिकति राम्ररी। अनि हामीले 안녕하세요 भने नि फर्काउँछ, 안녕히 계세요 भने नि 잘 가세요 त्यस्तो त्यस्तो भन्छ। अनि बिच बिचमा कहिले कहिले डिस्काउन्ट पनि दिन्छ नि त, त्यो अब ठ्याक्कै आएको बेला आज डिस्काउन्ट छ त्यो पनि भन्छ। त्यो गर्दा चाहिँ अब आफूलाई नि प्रायः जस्तो बोल्ने प्र्याक्टिस हुने क्या, त्यतिमै हुनुपर्ने रहेछ क्या। हामीले यति बोल्दैमा के प्र्याक्टिस हुन्छ भनेर हुँदैन रहेछ क्या, त्यो कन्फिडेन्ट हुनुपर्ने रहेछ क्या। जस्तै त्यो मान्छेको त्यो कोरियनको अनुहार देखेर तपाईँले कोरियन बोल्न सक्नुहुन्छ नि जबसम्म पुरै कन्फिडेन्स साथ हो, त्यो बेलासम्म तपाईँसँग जति नै मिनिङ पावर त्यो स्किल होस् होइन, तपाईँले त्यो याद होस् क्या, कतिको फास्ट पढ्न आउने होस् होइन, तपाईँको त्यो केही काम लाग्दैन जबसम्म तपाईँले त्यो मान्छेको अगाडि चाहिँ त्यसरी भन्न सक्दैन नि, त्यो युजफुलै छैन क्या त्यो कोरियन पढेको मतलब। कोरियन यसरी पढ्नुहोस् कि तपाईँहरूले यहाँ आएर चाहिँ युज गर्न सक्ने क्या आफ्नो मुखमा क्या, त्यो पास भइसकेपछि चाहिँ भन्न खोजेको। अब क्लासमा पढ्ने बेला त अब याद गर्नु पऱ्यो होइन, त्यसको लागि त ठिक छ सरहरूले भन्ने वेमै पढ्नुहोस्। तर पास भएर जब त्यो मेडिकल सेडिकल पास भइसक्यो तपाईँहरू अनि इस्यु कुर्दै हुनुहुन्छ भने त्यो चाहिँ गरेर बस्नुहोस् होइन, अचानक इस्यु भइदिन्छ, आउनुपर्ने हुन्छ। सो अब मेरो त होइन यहाँ नेपाली दुईजना दाइ हुनुहुन्छ अनि एउटा दिदी सायद भनौँ, अनि साथीहरू नि पहिल्यै छ अलिकति होइन, अलिकति हेल्प हो। अनि त्यो यताउति जान घुम्न तपाईँहरू जस्तै एकजना मात्र पढ्नु भएको छ अरे होइन नेपाली, ल अब त्यो पर्दैन होला सायद प्रायःमा, तर भाग्यवश पऱ्यो के गर्नुहुन्छ त, हालत खराब हुन्छ त्यो बेला त। अनि बाहिर देशको मान्छेसँग कसरी बोल्ने, कुरै बुझ्दैन होइन, इसारा गरे नि के गर्ने बुझ्दैन। सो त्यतिखेर काम लाग्छ क्या तपाईँलाई, मतलब कन्फिडेन्समा भइसकेको हुन्छ नि त तपाईँले प्र्याक्टिस गरेको छ भने नेपालमा त्यतिखेरसम्म त्यो बोल्ने मुखमा ठ्याक्कै चाहिएको बेला मुखमा धुन्नाउने, त्यो मिनिङ त्यो एउटा एउटा रट्ने होइन क्या, जस्तै कुन बेला भन्दाखेरि मैले यसलाई कसरी युज गर्ने, अब कसरी इक्जाम्पल नि केही वर्डमा दिनु हो, इजी नै लाग्छ। फेरि नेपाली र अहिले हामीहरू कस्तो बुझाउने बेला फरक भइसक्यो क्या। जस्तै तपाईँले नेपालीमा बोल्दै हुनुहुन्छ नि, मैले त्यसलाई नेपालीमा ए कोरियनमा ट्रान्सलेट गर्नु पऱ्यो भने एकछिन अड्किन्छु क्या बरु, जब बरु अनि कोरियन मान्छे चाहिँ मसँग कोरियनमै बोलिरहेछ भने त्यो बेलामा चाहिँ मेरो कोरियन होइन साँच्ची होइन झुट नबोले है 90% राम्रो हुन्छ क्या त्यो बोल्ने बेला क्या। त्यो अब अलिकति त्यो उच्चारणमा कस्तो हुन्छ नि, जस्तै छेलाई त्यो छे हुन्छ नि, छे छे त्यस्तो भन्दा चाहिँ अलिकति फरक सुनिएला त्यो औँला त्यो उच्चारण गर्ने बेला चाहिँ होइन, तर बोलिदिन्छु क्या म 1 घन्टासम्म बोलेको क्या। अस्ति म बजारमा एउटा यहाँ चर्चको संस्थाको उस हुनुहुन्थ्यो होइन, हजुरआमा हुनुहुन्थ्यो, अनि आएर मलाई 안녕하세요 어느 나라 사람입니까 अनि यता भने नेपाल 사람입니까 अनि अघि सल्क्यो त्यो त्यही त हो नि चर्चको मान्छे भएपछि होइन, सल्क्यो के के होइन, सल्किनु न तक्स्यो यता उता भन्दै थाल्यो। अनि मैले नि मन दिएँ, म नि यस्तो यस्तो हो यताउति भनिरहेको थिएँ। अनि पछि त 한국어 잘해요 भन्दै थियो। अनि 감사합니다. 저는 여기 방에서 매일 연습하고 있습니다. 네팔에서도 많이 공부하고 여기 왔습니다. 그래서 조금만 돼도 잘하고 싶어요 भनिदिएको क्या होइन। अन्त बुढिया त त्यो त गर्नुपर्छ यताउति भन्यो। अनि फोन नम्बर सम्बर माग्न थाल्यो क्या। होइन त्यो त नगरौँ होला यार, त्यस्तो त होइन अति हुन्छ यो त, किन बाँड्नु फोन नम्बर भयो। सो त्यो पछि फेरि अरे के अरे के पो भन्दै थियो यार, म त त्यही बिर्स्यो हौ, मेन कुरै बिर्सिरहेको क्या त्यो कन्भर्सेसनको। ए अँ स्टुडेन्टमा आएको हो भने क्या त्यो। अब त्यसरी बोलेपछि प्रायः वर्किङकोले भन्दा नि स्टुडेन्टकोले चाँडै बुझ्ने हुन्छ क्या, किनकि युनिभर्सिटीमा सुनेको सुने हुन्छ नि त, पढाउने मान्छेले पनि त्यही कोरियन बोल्छ, साथी पनि त्यही हुन्छ त्यहाँ पढ्नेहरू प्रायः। अनि त्यस्तो गर्दाखेरि उसको दिमागमा चाँडै बस्ने हुन्छ, अनि उसले चाँडै बोल्छ। अनि उनीहरूले चाहिँ प्रायः स्टुडेन्ट सोध्दो रहेछ क्या। त्यसमाथि मेरो अनुहार हेर्नु होइन, यस्तो गफ त्यहाँ चाहिँ होइन होइन साँच्ची क्या मेरो अनुहार कस्तो उसलाई अलिक सानै उमेरको जस्तो लागेर स्टुडेन्टमै आएको जस्तो लागेर क्या। अनि त्यस्तो भन्दै थियो। अनि मैले होइन अनि 제가 여기 한국어 होइन इङ्ग्लिस सिकामेछ भाग्य छ 회사에 होइन 일하고 있습니다. त्यस्तो त्यस्तो भनेको त आमामामा 진짜요 होइन त्यस्तो त्यस्तरी यहाँ 잘해요 यहाँ 힘이 많이요 यस्तो त्यस्तो भन्ने थाल्यो। त्यसलाई के थाहा, म अब त्यहाँ बिदाको बेलामा एकछिन घुम्न आएको थिएँ, जस बाटो बिराएर त्यहाँ म बोल्नु परेको क्या एक घन्टासम्म। म एउटा डाइसो जान आएको थिएँ होइन, कपी कलमहरू किन्न अलिअलि। अब बेला बेलामा मलाई खाली बसिरहेको बेलामा त्यो मिनिङहरू लेख्न मन लाग्छ क्या। सो त्यस्तो बेलामा भुइँहालेँ त, त्यहाँ मलाई एक घन्टासम्म त्यस्तो गफ सुनायो। तर मैले भन्न खोजेको त्यो मेन कुरा चाहिँ के हो भने नि, यो स्टोरीको के त, त्यसरी तपाईँले नेपालीमा बुझ्नुहुन्छ भन्नु र बरु कोरियनमै बुझ्नु राम्रो हुँदो रहेछ यहाँको सिनेरियो अनुसार चाहिँ। नेपालमा त त्यो हामीले नेपालमा पढे अनुसार नै एकदम हो जस्तो लाग्छ होइन, तर यहाँ आइपुगेपछि चाहिँ जब त्यो आफ्नो मुखमा चाहिँ कसरी उनीहरूले भन्दाखेरि त्यो बुझ्ने अनि ठ्याक्कै दिन्छ नि त लिसनिङ क्या, सेम त्यो लिसनिङ टाइपको क्या। हामीले नेपालमा हुँदाखेरि त्यो सुन्ने बित्तिकै त्यो अब क्लासमा पढ्ने बेला क्या फर्स्ट फर्स्टमा निरज सबलाई थाहा होला होइन, त्यो पढ्नेहरू सबलाई थाहा हुन्छ। जब त्यो लिसनिङको बेला हामी लिसनिङ सुनेर गर्छ नि, ठ्याक्कै त्यो लिसनिङमा बज्छ, यो यता यता भन्छ नि, त्यो भन्ने बित्तिकै हामीलाई थाहा भइसक्यो नि त, हेलो हेलो फोनमा कुरा गरिरहेछ यसले यस्तो यस्तो भन्यो भन्ने बित्तिकै त्यो बुझिसक्यो नि त। त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नु पऱ्यो त परेन। बरु पढ्ने बेलामा चाहिँ त्यस्तो पढे हुन्छ, अनि त्यो मुना पढ्ने बेला क्या, पढ्ने बेला यसरी पढे हुन्छ, अनि त्यसलाई फेरि नेपालीमा गर्नुपर्ने हुन्छ। त्योभन्दा बरु मेन चाहिँ बढी मतलब मुखबाट बोल्नको लागि चाहिँ बुझेर त्यसरी बोल्न चाहिँ लिसनिङबाट रहेछ क्या, मैले यहाँ थाहा पाएको चाहिँ। त्यही भएर प्रायः भन्छ नि त्यो तपाईँहरूले टिकटकतिर देख्नुहुन्छ हुँदैन, मैले चाहिँ एउटा देखाएको थिएँ होइन, त्यो एकजना मान्छे छ क्या चस्मा लाउने, नाम चाहिँ सरी नाम चाहिँ याद भएन, त्यो अब दाइ नै भनौँ, दाइ नै पर्छ होला, साउदीतिर छ होइन, कति वर्ष हो भइसक्यो भन्दै थियो, खतरा बोलिदिन्छ क्या। अब कहिले पनि कोरिया पनि आएको छैन, भाषा सिकेको नि होइन रे, जस्ट भिडियो हेरेरै उस भएको अरे क्या, त्यसरी बोल्न सक्ने भएको अरे क्या। मैले भन्नु खोजेको पावर चाहिँ त्यसमा रहेछ क्या, त्यो भिडियो हेरेर वा त्यो कानबाट सुनेर हुन्छ नि लिसनिङ थ्रु, अनि आफूले बोल्ने प्र्याक्टिस त्यसबाट हुने रहेछ क्या। त्यो पढेर चाहिँ नहुने रहेछ खासमा। त्यो पढेर त्यो बुकमा सर रिडिङ गर्छ नि, त्यसले चाहिँ नहुने रहेछ। त्यो भनेको इक्जामसम्मको लागि रहेछ क्या। त्यो दुईवटा फेस बनाएको छ नि, रिडिङ र लिसनिङ, त्यो राइटिङ र लिसनिङ हुन्छ नि त इक्जाममा पनि, 20 नम्बरको, 20 नम्बरको राइटिङवाला पढेर गर्नेवाला, अनि 20 नम्बरको लिसनिङवाला, त्यो राखिदिएको नै त्यही भएर रहेछ क्या। राइटिङको चाहिँ सायद मेबी अब यहाँ आफ्नो के कानुनी पेपरहरू पढ्नु पऱ्यो होइन, यस्तो के भन्छ त्यसलाई, आफ्नो गभर्मेन्ट त्यो डकुमेन्ट भनौँ न, त्योहरू मिलाउने बेला काम लाग्छ। अनि तर अनि लिसनिङमा चाहिँ लिसनिङबाट चाहिँ तपाईँले ठ्याक्कै यहाँ आएर उनीहरूसँग इन्टरेक्सन गर्न क्या, त्यो बोल्नलाई क्या, कन्भर्सेसन गर्न सजिलो हुन्छ भनेरै त्यसरी राखिदिएको जस्तो लाग्छ। अहिले चाहिँ मलाई त्यस्तो लागिरहेछ क्या, तर राम्रो हो त्यो हिसाबले चाहिँ सोचेकोमा चाहिँ एकदम लागिरहेछ। किनकि मैले नै अहिले बिस्तारै बिस्तारै यो लिसनिङ ट्राई गरिरहेको छु कि, अनि बोल्न पनि सजिलो भइरहेछ। सो अनि मैले भने जस्तै त्यो एउटै टाइपको क्या, जस्तो प्रायः गएर अनि स्टोरतिर गयो भने चिनिहाल्छ नि त, ए यो आएछ फेरि, यसले किन्ने प्रायः सामानहरू यही यही होला भनेर त्यो पनि थाहा हुन्छ। अनि बोलिन्छ अलिअलि, मतलब चिनिया जस्तो फिल पनि हुन्छ नि त। सो त्यसले गर्दा चाहिँ मलाई अहिले एकदम इजी भएको छ। मेरो कुरा चाहिँ त्यहीँतिर छ। त्यो कुरामा चाहिँ यस्तो छ क्या साथीहरू, फेरि हेर्नु एउटा कुरा गरेको थिएँ होइन, सानो सानो कुराबाट मैले यत्रो होइन त्यो कन्भर्सेसन गरेँ नि त तपाईँहरूसँग। त्यो चाहिँ मेरो बानी, राम्रो बानी भन्ने कि नराम्रो बानी भन्ने कि, अब यसलाई good habit or bad habit टाइपको क्या मेरो। यो चाहिँ मान्छेसँग सम्बन्ध राम्रो बनाउन चाहिँ यो बानी ठिक छ, तर कहिले चाहिँ फेरि अलि होइन यार म बढी नै बोल्छु जस्तो पनि लाग्छ क्या। अब अलि म प्रायः टाइम चाहिँ सिरियस हुन सक्दिनँ होइन, एभ्री टाइम चाहिँ म मोस्ट अफ the time भनौँ 80% टाइम म के भन्छ त्यसलाई अनसिरियस टाइप, ह्याप्पी टाइप होइन, त्यस्तो बस्छु। अनि 20% टाइम मात्र प्रायः सिरियस भएर हुन्छु क्या, त्यो पुरै सोचेर, नत्र म खुल्ला खुल्ला हो क्या, त्यो ओपन बुक हो नि त, भन्छ नि ओपन बुक, म त ओपन बुक हो क्या, everyone can read me टाइपको क्या स्टोरी यताउता। तर त्यो पनि ठिकै हो, झुट बोलेर बस्या हुँदैन, आफूलाई लागेको कुरा गर्ने बस्ने। छ्या साइकल फेरि साउन्ड गर्न थाल्यो नि। यो साइकल छ नि, अब साउन्ड गर्छ क्या ठ्याक्कै अलिकति केही भयो भने। हल्का त्यहाँ तल खाल्डोतिर पुगे जस्तो लाग्थ्यो, अब त खुरखुरको साउन्ड आउनु थाल्यो। आज नि तर मैले पुग्यो होला है, लगभग 20 मिनटको भिडियो चाहिँ हुन्छ होला आज। अब यो यति नै हो, धेरै चाहिँ बनाउँदिनँ म आज चाहिँ।